कुनै बेलाका प्रोफेसर र विद्यार्थी लिभिङ टुगेदरमा बसे। प्रोफेसरले विद्यार्थीका अश्लील फोटो र भिडियो सार्वजनिक गरिदिने धम्की दिएर 11 लाख रुपैयाँ असुले। विद्यार्थीलाई सह्य भएन र उजुरी दिइन्। प्रोफेसर विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा परेको छ। सुन्दा अचम्म लाग्ने यो घटना हो सुनसरीको धरान उपमहानगरपालिका 18 बस्ने 45 वर्षीय अवनीन्द्र चक्रवर्ती र उनकी एक पूर्व विद्यार्थीको। पीडित महिलालाई हामीले रूपा नाम दिएका छौँ। उनी हाल संयुक्त राष्ट्रसङ्घ युएन अन्तर्गत एक अफ्रिकी देशमा स्वास्थ्य विशेषज्ञको रूपमा कार्यरत छिन्। सन् 2014मा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जनस्वास्थ्य विषयमा स्नातकोत्तर गर्दा अवनीन्द्र चक्रवर्ती रूपाका प्रोफेसर र सुपरभाइजर थिए। अभियोग पत्रका अनुसार उनीहरूबीच सन् 2016देखि 2020सम्म निकट सम्बन्ध रहेको र लिभिङ टुगेदरमा समेत बसेका थिए। चक्रवर्तीले दिएको बयान अनुसार पूर्व विद्यार्थी समेत रहेकी रूपासँग पटक पटक लेनदेन हुने गरेको थियो। रूपाले विवाह गर्ने भए पहिलेको श्रीमतीसँग सम्बन्ध विच्छेद गर्नुपर्ने शर्त राखिन्। चक्रवर्ती यो शर्त मान्न तयार भए पनि रूपाले पछि बिहे गर्न मानिनन्। उल्टै चक्रवर्तीलाई फेसबुक, इन्स्टाग्राम लगायतका सञ्जालमा पनि ब्लक गरिदिन्। आफूले लेनदेन बापतको रकम लिनुपर्ने भएकाले चक्रवर्तीले रूपालाई इमेल पठाएर रकम मागेका थिए, तर रूपाले वास्तै गरिनन्। त्यसपछि आफूहरूको अश्लील भिडियो रहेको हार्ड डिस्क चोरी भएको भन्दै विभिन्न नामबाट आफूले नै डर त्रास देखाउन विभिन्न मेसेजहरू पठाएको उनले बताएका छन्। यसरी अश्लील फोटो भिडियोको आडमा चक्रवर्तीले विभिन्न फेक इमेल मार्फत रूपालाई धम्की दिन थालेका थिए। उनले तेरो बाबुलाई यी फोटोहरू पठाइदिन्छु, युएनमा इमेल गरेर जागिर खाइदिन्छु, सामाजिक सञ्जालमा भाइरल बनाइदिन्छु भन्दै अनेक थरी मेसेज पठाएर मानसिक तनाव दिएर रकम मागेका थिए। इज्जत जाने डर र मानसिक दबावमा परी रूपाले दुई पटकमा 11 लाख रुपैयाँ चक्रवर्तीलाई बुझाएको अभियोग पत्रमा उल्लेख छ। 11 लाख दिँदा पनि थप रकम माग्दै धम्की दिन नछाडेपछि अन्तत रूपाले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। प्रहरीको साइबर ब्युरोले प्राविधिक अनुसन्धान गर्दा धम्कीपूर्ण इमेल पठाउन प्रयोग भएको आइपी एड्रेस र ब्याङ्क खाताको विवरण अवनीन्द्र चक्रवर्तीकै भएको पुष्टि भइसकेको छ। प्रहरीले धरानस्थित चक्रवर्तीको घरबाट खानतलासी गरी घटनामा प्रयोग भएका मोबाइल, ल्यापटप र पेनड्राइभ लगायतका उपकरणहरू बरामद गरेको छ। बयानका क्रममा चक्रवर्तीले आफूले पीडितसँगको सम्बन्धका क्रममा खर्च भएको रकम उठाउन हार्ड डिस्क चोरी गरेको र इमेल मार्फत धम्की दिएर पैसा मागेको स्वीकार गरेका छन्। सरकारी वकिल कार्यालयले प्रतिवादी अवनीन्द्र चक्रवर्ती विरुद्ध विद्युतीय कारोबार ऐन अनुसार 1 लाख रुपैयाँ जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय र मुलुकी अपराध संहिता अन्तर्गत 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना माग दावी लिएको छ। साथै पीडितबाट असुल गरिएको 11 लाख रुपैयाँ बिगो जफत गरी पीडितलाई क्षतिपूर्ति भराउन समेत माग गरिएको छ। यी सबै कुराले हामी के बुझ्न सक्छौँ भने हामी अहिले इन्टरनेटको दुनियाँमा छौँ। हामीसँग जुनसुकै समय, जतिसुकै बेला जे पनि हुन सक्छ। सुरुबाट नै आफू सचेत हुनु, सेफर इन्टरनेटको अभ्यास गर्नु र आफ्नो नितान्त व्यक्तिगत जीवन व्यक्तिगत नै राख्न जरुरी छ। Let's be aware and spread awareness.